को सम्झनामा होइन, मैले मेरो बच्चा गुमाए पनि चाहिँ अरू बच्चाहरूलाई सायद उसको रूप उनैमा देख्न पाऊँ कि म हमेसा उनीहरूको सेवा गर्न सकौँ होइन। अबको दिनमा मैले जति मेरो बच्चाहरूलाई भनेर म रात दिन खटिन्थेँ होइन, तिनै सन्तानको लागि खटेको थिएँ मैले। आफ्नो डेडी पनि त्यति नै र म पनि त्यति नै। आज सन्तानको लागि चाहिँ यति दिन रात पनि भनिँदो रहेछ कि सन्तान भन्ने चिज यस्तो रहेछ कि रात दिन ऊर्जा के म कहिल्यै पनि थाक्दिनँ कि काम गरेर यिनै बच्चाको लागि कसरी भविष्य बनाउने हो। हामी जिरोदेखि सुरु गरेको कि मैले घरको सम्पत्ति केही पनि लिएर आएको होइन, जति गऱ्यौँ हामी बुढाबुढीले नै गरेर यतिसम्म यहाँसम्म आएको हामी होइन। बच्चाहरूको लागि भनेर आज हामी रात दिन खटेर यहाँसम्म आयौँ होइन। र आज बच्चालाई गुमाउनु पर्दा त्यति नै दुःख लाग्छ। र अबका दिनमा चाहिँ मैले नानीको पनि एकदम बच्चाप्रति उसलाई एकदमै लगाव थियो कि बच्चाहरू भनेपछि नि ऊ एकदम भाइ बहिनी कोही पनि बच्चा के कहीँ पनि गयो भने ऊ बच्चासित एकदम एट्याच भइहाल्ने के।
हजुर।
उहाँ इन्डिया ट्रेनिङमा गएको के अरे इन्डिया, अनि त्यहाँ चाहिँ एउटा बच्चा साथी जस्तो रहेछ, उसलाई चाहिँ त्यही साथीसित के त्यो बच्चासित भुल्ने के एकदमै नानी। अनि यत्रो फोटो लिएर आएको त्यो इन्डियन बच्चाको हेर्नु होइन, फ्रेम गराएर, बाबु कसको बच्चाको भनेको त मम्मी रिहानको हो के भनेर भन्यो कि उसले यति माया गर्ने के बच्चाहरू, हजुर बच्चाको नाम।
रिहान भने त्यो बच्चाको नाम।
अनि त्यसपछि यति माया गर्ने कि उसले बच्चाहरूलाई। त्यही भएर मेरो छोरीको एउटा चाहना पनि हो होइन, र मेरो पनि चाहना हो। मलाई पनि दिन दुखी भनेपछि म कुनै बाटोमा कोही देखेँ भने एकदमै गाह्रो हुन्छ कि मलाई भित्रै आत्मादेखिबाट एकदमै गाह्रो हुने, पहिल्यैदेखि मलाई त्यस्तो हुन्थ्यो। सायद मेरो बच्चा गुमाउन रहेछ, भोलि बिहान मैले अरू बच्चाहरूलाई हेर्न रहेछ र हो कि मेरो पनि मलाई पनि ईश्वरको कृपा त्यही रहेछ कि भन्छु कि अहिले आएर चाहिँ त्यो फिल गर्छु मैले। अब हेरौँ कस्तो हुन्छ होइन। सकेसम्म मैले चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्तै दुखी गरिबहरूको सेवा नै गर्छु भन्ने छ होइन। कहाँसम्म सफल हुन्छु म।
पक्कै पनि तपाईँहरूको जुन तपाईँ अब ब्युटिसियन पेसामा आबद्ध हुनुहुन्छ, त्योभन्दा पनि तपाईँको जुन मन बोली व्यवहार चाहिँ त्यो त्यति धेरै सुन्दर छ कि आम दर्शकहरूले तपाईँलाई साथ सहयोग गर्नु पछाडिको कारण र छोरी सम्भवतः लाग्छ छोरीको धेरै कुरा चाहिँ आमाबाटै चाहिँ सिकाइ भएर अगाडि बढ्ने हो।
हजुर।
छोरीमा पनि त्यो खालको भएको भएर पनि आम दर्शकहरूले आम नेपालीहरूले सहयोग गरिरहनु भएको छ र तपाईँप्रति धेरै माया देखाइरहनु भएको छ। तपाईँले भनिसक्नु भएको छ धेरैतिरबाट तपाईँलाई फोन आउँछ, हामीलाई पनि आउँछ तपाईँको नम्बर मागेर। र अन्तमा अब जाँदा जाँदै अब सुस्मिताको धेरै कुराहरू हामीले गऱ्यौँ, बाल्यकालदेखि लिएर अगाडिसम्मको कुरा धेरै राम्रो सुन्दर कुराहरू सुन्यौँ। र अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा पनि मैले फेरि पनि नानीले भनेका कुराहरू मलाई बारम्बार भन्नै मन लाग्छ। मेरो नानीको पनि एकदम चाहना इच्छा यस्तै दिन दुखीहरूलाई नै के मेरो नानीले के भन्थ्यो भने ज्वाइँ बितेपछि, मम्मी मैले लाइफमा चाहिँ धेरै ठक्कर खाएँ होइन, अब मलाई चाहिँ यो उमेरमा हजुरहरूको चाहना पुरा गरेको मैले नानीले चाहिँ बिहा गर्छु भनेको थिएन, अझै 2 वर्ष मैले बिहा गर्दिनँ पढ्छु, हजुरहरूलाई पनि सपोर्ट हुन्छ, म जब गर्दै पढ्दै गर्छु मम्मी, त्यसपछि बिहा गरौँला, किन आत्तिनु भयो बिहा गर्न भन्दाखेरि हामीले चाहिँ टाइम अब 23-24 वर्ष भनेको त टाइम भयो बाबु, अब तिमीले चाहिँ बिहा गर्नुपर्छ, बिहा गरेर ब्याचलर कम्प्लिट पनि गऱ्यौ होइन, भोलि बिहान मास्टर त बिहा गरेर पनि गर्न मिल्छ भन्दै गर्दाखेरि चाहिँ नानीले यस्तै कुराहरू गर्थ्यो कि। अनि त्यसपछि बिहा गरेँ मम्मी, अनि त्यसपछि 45 दिन सकेर आइसकेपछि ज्वाइँको त्यो कार्य सकेर आएपछि नानीले मलाई के भन्यो भने एक दिन राति सुत्दै गर्दाखेरि, मम्मी मैले चाहिँ धेरै मेरो लाइफमा धेरै चिजबाट खै अब के भनौँ, मैले त मानसिक पीडा भनौँ कि शारीरिक पीडा भनौँ कि सबै पाएँ कि मैले मम्मी, अब यहाँभन्दा त के पाउँछु होला र मैले, तर लाइफमा चाहिँ मैले अब पढ्ने हो, मैले पढ्दै गर्छु, पढेर मैले मेरो नामको अगाडि डक्टर लेखाउनु छ होइन। त्यसपछि चाहिँ म एकदम के खालि दिन दुखीहरूमाथि के त्यो मदर टेरेसाको इक्जाम्पल लिएर उसले चाहिँ मसँग त्यसो भन्यो। अनि त्यसपछि बाबु लाइफ त कति छ कति छ, तिमी किन यस्ता कुरा गर्छौ पनि भने कि मैले। मबाट जोगिएर हामीले बचाइ बचाइ ल्याएको यही थियो होला। त्यो घरमा गएर यत्रो समय 2 महिना बस्यो होइन, त्यो आउने माहौल बनेन, कहिले कताबाट रोकिएको छ, कहिले कताबाट रोकिएको छ, कहिले उनीहरूले पठाएको छैनन्, कहिले हामी जान सकिरहेको छैन, लकडाउनको समय छ, ऊ निस्किन सकेको छैन होइन। यो सबै माहौल चाहिँ त्यही लेखा थियो होला है। अनि त्यसपछि त्यो वंश के तिनीहरूलाई पनि त्यत्रो पढेको मान्छेलाई कसरी आएन होला त नि यो दिमागमा कि हामीले आफ्नै घरको किचनमा मार्यौँ भने भोलि बिहान यसको सजाय त हामीले पाउन पर्छ भन्ने त अलिकति त दिमागमा आउँथ्यो होला नि त, त्यो किन आएन? मैले यही भन्छु कि त्यो नआउनुको कारणै त्यही थियो कि तिनीहरू।
मासी नै थियो कि तिनी अपराधीहरू मासी नै थियो कि तिनीहरूको एकदम।
हो, जति पनि अहिले नाम आयो, पुलिसमा त्यो कारागार चलन भयो, यो पनि ठुलो कुरा हो नि।
अझै त्यो ज्वाइँ पनि त्यो पापको भागीदार छ के, त्यो पनि कुनै न कुनै दिन त्यो घरको ऋण खाएको थियो त्यसले, त्यसपछि त्यो पनि त्यसैको लागि चाहिँ पछि पछि के अब उसमा दोषी भएर अनि त्यो पनि जेलमा जाँदैछ र त्यसले पनि त्यो सजाय पाउनै पर्छ। उसले पनि मेरो छोरीको लागि कुनै न कुनै सायद केही गरेको थियो होला होइन, त्यही भएर त्यति पीडा सहेर पनि त्यो छोरी आएन कि हामी थियौँ, हामीलाई दुःख देखाएन, हामीसित दुःख सेयर गरेन उसले फोनमा होइन, अनि हामी लिन जान पनि सकेको थिएन। सायद कारण यिनै थियो होला जस्तो लाग्छ, एउटा लेखान्त पनि होइन, नै भने त जसरी पनि आउँथ्यो होला माइत, हामी पनि जसरी पनि गइन्थ्यो होला होइन।
हजुर,
भावीको लेखा कसैले पनि टारेर टर्दैन भन्छन्। आज आएर एकदम प्र्याक्टिकल यो ग्राउन्डमा भोगिरहेको छु कि मैले भन्थेँ अब हरेक कुराहरू हेराउँदा क्यार्दाखेरि पनि एकदमै राम्रो छ भन्ने के, अहिले आएर मलाई कुनै किन यिनी कुराहरूमा पनि एकदम के कस्तो विश्वास लाग्दैन जस्तो लाग्ने के, कति हेराएँ कति राम्रो छ भन्थ्यो कि ज्योतिषीले।
विश्वास
अब हेराउँदा गुरुहरूले पनि भन्नाले बिहा गर्नलाई के दुइटाको चिना एकदमै राम्रो जुरेको छ, एकदमै राम्रो हुन्छ, तिन चारवटा केटाको जुराउँदाखेरि उसलाई चाहिँ एकदमै राम्रो भनेर हो कि त्यति टाढा पुऱ्याएको हामीले होइन।
भनेको के राम्रो छ? ए ए
आज यस्तो हुनुको कारण के थियो त, सायद यही लेखेको थियो होला, हामीले छोरीलाई यति बेलै गुमाउनु थियो होला होइन।
ए ठिकै छ।
हरेक
तपाईँले अघि नै भन्नुभएको थियो नि, जस्तै दुईचोटि त्यो घरबाट छतबाट खसेको, दर्शकहरूलाई पनि कौतूहल त होला होइन, जस्तै तपाईँले चाहिँ अरू कतिचोटि भन्नुभएको थियो, के थियो अलिकति खुलाइदिनुहोस् न।
हजुर नै पहिला सानैमा बच्चामै हो, सायद 5, 6, 7 वर्षको थियो होला, दुई तल्लाबाट खस्दा त उसलाई केही पनि नभएको के, यति लामो लामो छडहरू थियो, सिसाहरू, त्यो 7-8 वर्षको हुँदा, अनि छडहरू सिसाहरू दुईवटा घरकोले फाल्ने कचडा त्यहीँ, यति लामो लामो छड त्यहीँ थियो, एकदम कपासमाथि सुताए जस्तो मेरो छोरीलाई उठाएर लिएर आइयो कि केही भएको थिएन कि कोही काँडाले कोरेको पनि थिएन कि मेरो छोरीलाई त्यति बेला।
ए सानै सानै कति वर्ष?
र फेरि 3.5 तलाबाट खस्दाखेरि पनि मान्छे एक तलाबाट खसेर मरेका छन् होइन, जिन्दगी नै गुमाएर बसेका छन्, ढाडै भाँचिएर बसेका पनि छन्, तर मेरो नानीको हात खुट्टा मात्रै फ्र्याक्चर भयो कि त्यो त सन्चो भयो 6 महिनामा होइन।
ए
त्यसपछि फेरि उसले पढाइ निरन्तर दिएर 4 वर्ष अब ब्याचलर कम्प्लिट गरेर अब मास्टर पढ्न पठाएको थियौँ हामीले अहिले चाहिँ नानीलाई। अब त्यस्तो गर्दासम्म पनि उसलाई केही भएन, हामीले सधैँ अब सायद इच्छा थियो भगवान्को र उसलाई पटक पटक बचाउनु भयो कि अहिले नै होइन, त्यस्तो बिरामी त केही नै, त्यही लडेर त्यस्तो भयो, अरू बिरामी त केही पनि नै।
बिरामी त्यस्तो पर्ने चाहिँ होइन।
अनि त्यसपछि अहिले आएर चाहिँ तिनी अपराधीहरूको हातबाट मर्न रहेछ मेरो छोरीलाई, हामीले बचायौँ, उनीहरूले चाहिँ मार्न रहेछ, सायद त्यसैको लागि होला आज त्यसैको सजाय भोगिरहेछन् होइन, एउटा सम्पत्तिको लोभमा चाहिँ त्यो बच्चालाई मारेर।
पक्कै पनि अब बुवासँग म छोटो कुरा गर्छु र कुराकानी हामीहरू अलि लामो पनि भइसक्यो होला। आज चाहिँ हामीले सुस्मिताको व्यक्तित्वको बारेमा, सुस्मिताको बाल्यकालदेखि लिएर पछिल्लो अवस्थासम्मको बारेमा कुराकानी गरिरहेका छौँ। र
अब चाहिँ तिमीले हाम्रो इच्छा पुरा गर्यौ, अब तिम्रो इच्छा तिमी आफैले पुरा गरौली भनेर भन्थेँ मैले। र मैले गर्न मेरो नानीको लागि चाहिँ मेरो नानीको इच्छा पनि थियो र मैले पनि र मेरो परिवारको पनि छ। हाम्रो परिवार भनेको खालि दिन दुखीमाथि नै सेवा गर्ने के त्यस्तो टाइपको हो कि कसैको दुःख देख्न नसक्ने होइन, यस्तो खालको छ हाम्रो परिवार। र भोलिको दिनमा चाहिँ हामीले त्यो गर्छौँ पनि।